अनि त्रिएक परमप्रभु परमेश्वरलाई महिमा चढाउँछु अनि यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रा आदरणीय पास्टर अशोक दाजुलाई धन्यवाद म दिन चाहन्छु। एभरेस्ट ग्लोबलका एकजना खम्बा पनि हुनुहुन्छ उहाँ है, मेन खम्बा, प्रमुख व्यक्तित्व हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। अनि आज मलाई दाजुले र यहाँहरूले यो समय दिनुभएकोमा म हृदयबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु र बडा दिनको शुभकामना पनि म पोख्न चाहन्छु यहाँहरू सबैजनालाई। मेरी क्रिसमस। मलाई सुन्दै हुनुहुन्छ होला है तपाईँहरूले? म त भिडियोमा एक्लै
मेन।
हजुर, सुनिरहेको छु।
एक्लै मात्र। हजुर हजुर, धन्यवाद दाजु। अनि तपाईँहरूसँग बेला बेलामा गएको केही महिना अगाडि पनि म आएको थिएँ है यहाँनिर। अनि कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजना चिन्नु हुँदैन, ठिकै छ। प्रभुलाई होस्। र तपाईँहरूको माझमा आज म परमेश्वरको वचन, म सानो वचन म सेयरिङ गर्नेछु। यसको मतलब छोटो, लामो होइन, सानो त हुँदैन परमेश्वरको वचन। अनि स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भन्नुभएको छ प्रभुले। परमेश्वरको वचन लेखिएको छ। अनि यूहन्नाको किताबमा पढ्दाखेरि पनि अनि आदिमा चाहिँ वचन हुनुहुन्थ्यो परमेश्वर भनेर त्यहाँ लेखिएको छ है। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी परमेश्वरलाई धन्यवादमा दिनेछौँ। त्यस पछाडि हामी वचनको भागमा अलिकति बढ्नेछौँ। अनि आउने दिनहरूमा समयहरू भयो भने अहिले मैले जुन कुरा म आफैले पनि पाठ गर्दैछु, सिक्दैछु, त्यो कुरा यहाँहरूको माझमा म ल्याउनेछु, पस्किनेछु, यहाँहरूको माझमा म सेयर गर्नेछु आउने दिनहरूमा पनि। प्रभु हामी तपाईँलाई धन्यवाद हामी चढाउँदछौँ। तपाईँलाई महिमा भएको होस्। पिता पुत्र पवित्र आत्मा त्रिएक परमप्रभु परमेश्वर बुवा, तपाईँलाई आदर भक्ति, तपाईँलाई प्रशंसा यो सुन्दर समयको लागि परमेश्वर बुवा। पहिलो थेसलोनिकी 5:18 पदको आधारमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु तपाईँको वचनमा लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ परमप्रभु परमेश्वर बुवा। अनि लेवी 6:12 र 13 पदमा पनि प्रभु तपाईँले बुवा परमेश्वर त्यहाँनिर मोशालाई लेख्न लाउनु भएको छ, वेदीमा आगो निरन्तर जलि नै रहोस् र वेदीको आगो कहिले ननिभोस् भनेर प्रभु त्यहाँ लेखिएको छ। अनि बिहानै पछि पुजारीले दाउरा मिलाएर राखुन् अनि होम बलि र मेल बलिको बोसो त्यहाँ जलाउन् अनि वेदीमा आगो निरन्तर जलि नै रहोस् र वेदीको आगो कहिले ननिभोस् भन्नुभएको छ। परमप्रभु परमेश्वर तपाईँलाई महिमा भएको होस्। प्रभु त्यस्तै हुन दिनुभएको होस् हाम्रो जीवनमा। प्रभु धन्यवाद। वेदीमा आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस्, वेदीमा आगो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, अब नयाँ करारमा त्यो वेदीमा आफै हो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, अब नयाँ करारमा त्यो वेदीमा आफै हो। कहिले निभुन नपाओस् वेदीमा आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस् वेदीमा आगो। प्रभु, हामी तपाईँलाई हाम्रो हृदयमा स्वागत गर्दछौँ सधैँभरि। प्रभु हे परमेश्वर, तपाईँको आत्मालाई परमेश्वर हामी प्रेम गर्छौँ, हामी तपाईँलाई आदर गर्छौँ प्रभु, र स्वागत गर्छौँ हाम्रो जीवनमा र यो प्रार्थनाको वेदीमा। प्रभु, तपाईँको रगतमा हामी चुर्लुमै हामी डुब्छौँ, यीशुको रगतमा हामी चुर्लुमै हामी डुब्छौँ। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। महिमा चाहिँ तपाईँको मात्र भएको छ प्रभु। यहाँदेखि उताको सबै समय तपाईँको हातमा हामी राख्दछौँ यीशु प्रभु उच्च अनि पवित्र नामको बाटोले। आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। म यहाँहरूको माझमा एउटा खण्डबाट म पढ्न चाहन्छु। सुरुमा चाहिँ पत्रुसको किताब, दोस्रो पत्रुस यहाँहरूले निकाल्न सक्नुहुन्छ। मैले गल्ती गरिनँ भने दोस्रो पत्रुस 1:19 पदमा यहाँले हेर्न सक्नुहुन्छ। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहौजेल र तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने, ध्यान दियो भने, ध्यान दियो भने असल गर्नेछौ। आमेन। प्रभुलाई महिमा भएको होस्। वचन पढाइमा हामी सबैजनालाई प्रभुले आशिष गर्नुभएको होस्। यहाँनिर प्रभुको वचनमा यहाँनिर है पत्रुसलाई परमेश्वरले यहाँ लेख्न लगाउनु भयो है, यहाँ प्रेरणा दिनुभयो अनि यहाँ लेख्नु भएको छ पत्रुसले, तिमीहरूको हृदयमा है भएको बिहानको तारा नउधाउन्जेल भनेको छ यहाँनिर है। यसको मतलब प्रभु येशू ख्रीष्टको समय नआउन्जेल है, उहाँ नआउन्जेल, फर्केर नआउन्जेलसम्म है तारा भनेको छ है। तारा तपाईँले प्रकाशको किताब 2 अध्यायको 28 पदमा अनि प्रकाशको किताब 22 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर यीशु प्रभुलाई बिहानको तारा भनिएको छ त्यहाँनिर। अनि अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरू त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ है, असल गर्नेछौ। म फेरि अहिले फर्केर आउँछु अनि हामी एउटा वचन हामी हेर्नेछौँ पुरानो करारबाट, व्यवस्थाको किताबबाट। व्यवस्था तपाईँले 2 अध्याय हेर्न सक्नुहुन्छ, 2 अध्याय। व्यवस्थाको पुस्तक 2 अध्यायको हजुरहरूले 24 पदमा हेर्न सक्नुहुन्छ। उठ, यात्रा सुरु गर र अर्नोन खोला पारी जाओ। हेर, मैले हेस्बोनको राजा एमोरी सिहोन र त्यसको देश तिमीहरूका हातमा दिएको छु। त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर। तपाईँले फर्स्ट लाइनमा हेर्नुभयो भने उठ यात्रा सुरु गर भनेको छ। अनि अन्तमा अनि 24 को तपाईँले अन्तमा हेर्नुभयो, ख खण्डमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ युद्ध गर, त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर। यहाँनिर दुईटा शब्दमा तपाईँको ध्यानलाई म आकर्षित गर्न चाहन्छु। उठ यात्रा सुरु गर, दोस्रोमा युद्ध गर है, युद्ध गर। यसको मतलब हाम्रो जीवन चाहिँ यात्रा हो र हाम्रो जीवन चाहिँ युद्ध हो है, युद्ध हो। अनि यसको मतलब चाहिँ प्रभु येशू ख्रीष्टले के अरे भन्नुभएको छ 7 अध्यायमा मत्तीको किताबमा के अरे साँघुरो बाटोबाट हिँड्ने चाहिँ जीवनमा पुर्याउँछ भनेको छ, तर फराकिलो बाटोमा हिँड्ने धेरै हुन्छ जो चाहिँ के अरे जसले चाहिँ विनाशमा पुर्याउँछ भनेर प्रभुले भन्नुभएको छ। अनि यो हाम्रो जर्नीमा, यो हाम्रो यात्रामा चाहिँ हामीलाई के चाहिन्छ त? हामीलाई राको चाहिन्छ है, हामीलाई राको चाहिन्छ। हामीलाई स्वर्गबाटको, तेस्रो स्वर्गबाटको हामीलाई टर्च लाइट चाहिन्छ है, टर्च लाइट चाहिन्छ। अनि यदि राको छैन भने, यदि टर्च लाइट छैन भने हामी घातक के अरे हामीले शत्रुहरूको के अरे उसको फेलामा हामी पर्न सक्छौँ। यात्रामा एकदमै घातक के अरे शत्रुहरू छन्, घातक कुराहरू छन् है, घातक कुराहरू छन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ है के अरे हामीलाई टर्च लाइट हामीलाई चाहिन्छ। हामीलाई के पावलले भन्नुभयो जस्तै हामीलाई हात हतियारहरू हामीलाई चाहिन्छ है, हात हतियारहरू हामीलाई चाहिन्छ। अनि आइजियाको किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, त्यहाँ के लेखेको छ भने हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसलाई ढाकेको छ। आज भ्रष्टाचारले मानिसलाई ढाकेको छ, आज पापले मानिसलाई ढाकेको छ, आज ईर्ष्या र डाहाले मानिसलाई ढाकेको छ, आजको दुष्ट कुराहरूले मानिसलाई ढाकेको छ है, आज अधर्मको कुराहरूले मानिसलाई ढाकेको छ। त्यो अन्धकार हो। अश्लील कुराहरूले मानिसलाई ढाकेको छ है, अश्लील कुराहरूले मानिसलाई ढाकेको छ। हरेक विभिन्न कुराहरू छन् है। मानिसहरूको हृदय एक प्रकारले के अरे बन्जर जस्तो भइरहेछ, बाँझो भइरहेको छ मानिसको हृदय, त्यो पनि अन्धकार नै हो। अनि त्यसो हुनाले गर्दाखेरि त्यो कुराहरूलाई चिरेर हामी यात्रामा हामी युद्ध गर्दै हामी जानको लागि चाहिँ हामीलाई के अरे स्वर्गबाट, तेस्रो स्वर्गबाट हामीलाई टर्च लाइट चाहिन्छ, जो चाहिँ के अरे पवित्र आत्मा हुनुहुन्छ है, उहाँको वचन हुनुहुन्छ। तपाईँले के अरे भजनको किताबमा 119 को, तपाईँले भजन सङ्ग्रह 119 को 105 पद पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ है, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभएको छ। यर्मियाको पत्रमा पनि परमेश्वर, किताबमा पनि परमेश्वरले भन्नुभएको छ, के मेरो वचन आगो जस्तो छैन र? है, आगो जस्तो छैन र? त्यसो हुनाले गर्दाखेरि चाहिँ हामीलाई के अरे हामीलाई परमेश्वरको वचनको पुल्ठो हामीलाई चाहिएको छ, राखो हामीलाई चाहिएको छ। पावलले के भन्नुहुन्छ? समय खराब छ भन्नुहुन्छ। यसको मतलब समय चाहिँ एकदमै घोर अँध्यारोले ढाक्दै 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 गइरहेको छ। अनि कहाँनिर उज्यालोको महत्त्व हुन्छ भन्नु छ भने चाहिँ जहाँ अँध्यारो हुन्छ त्यहाँनिर चाहिँ उज्यालोको महत्त्व हुन्छ है, उज्यालोको महत्त्व हुन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब हामी प्रार्थना गर्ने मानिसहरू चाहिँ अब चाहिँ हामी हुरुरुरुरु हामी के अरे बल्न हामी जरुरी छ है, बल्न हामी जरुरी छ हुरुरुरुरु। किनभने रिनर्ड बङ्गेलले के भन्नुहुन्छ भने तातो चुलामा चाहिँ झिँगाहरू आउँदैन भन्नुहुन्छ है, तातो चुलामा। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ हाम्रो जीवनको वेदी हामीले निभ्न दिनु हुँदैन। त्यसको लागि चाहिँ है हामीले परमेश्वरसँग निरन्तर हामी सम्बन्धमा रहिराख्नु पर्यो। हामी उहाँसितको सम्बन्धमा हामी बनिरहनु पर्यो है। निरन्तर पावलले के भन्नुहुन्छ? निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। परमप्रभु परमेश्वरले हाम्रो के अरे सेवाखाईलाई उहाँले त्यति धेरै, त्यसमा त्यति धेरै चासो के अरे उहाँले दिनुहुन्न सेवाखाईलाई। हामीले कति ब्ल्याङ्केट बाँड्छौँ, कति सिरक बाँड्छौँ, कति चामल बाँड्छौँ, कति लुगा बाँड्छौँ, कति दान चन्दा हामीले दिन्छौँ, त्यसमा परमेश्वरले चासो राख्नुहुन्न। तर परमेश्वरले चासो राख्नुहुन्छ एउटै कुरा, सम्बन्धमा उहाँले विश्वास र सम्बन्धमा हो। अनि त्यसपछि मात्रै त्यो कुरा हो, त्यसपछि मात्रै त्यो सेकेन्डरी कुराहरू हो। अनि के के बाँड्ने, खाना बाँड्ने, के के बाँड्ने, त्यो सेकेन्डरीमा आउँछ। तर फर्स्ट कुरा चाहिँ बाइबलमा हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हो है। अनि के अरे अनि अर्को कुरा चाहिँ तपाईँको जीवनमा, हाम्रो समाजमा, घर परिवार, मण्डलीमा जागृति कसले ल्याउँछ भन्नुहुन्छ भने गनगन गर्ने मान्छेले जागृति कहिले ल्याउँदैन, कुरा काट्ने मान्छेले कहिले जागृति ल्याउँदैन, अरूलाई हेप्ने, अरूलाई लङ्की लाउने मान्छेले कहिले पनि जागृति ल्याउँदैन। तर जागृति त्यो व्यक्तिले ल्याउँछ जो चाहिँ परमेश्वरसँग बनिरहन्छ, जो चाहिँ परमेश्वरसँग रहिरहन्छ, जसले परमेश्वरलाई छुन्छ नि त्यसले गरेर घर समाजलाई छुन सक्छ, मण्डलीलाई छुन सक्छ त्यो व्यक्तिले। तर जसले कि परमेश्वरलाई पनि ईश्वरलाई पनि छुएको छैन त्यो व्यक्तिले कहाँ अर्कालाई छुन सक्छ? त्यसो हुनाले गर्दाखेरि चाहिँ है के अरे हामीसित के अरे जुन कुरा छ त्यो कुरा मात्र हामी के अरे अरू मानिसहरूलाई हामी सापटी, हामी पैँचो दिन हामी सक्छौँ। हामीसित भएकै नकुरो त्यो जुन कुरा के अरे जुन कुरा छैन हामीसित के अरे दाख मात्रै छैन, हामीसित तेलै छैन, हामीसित भोजनै छैन भने हामी के अर्को त्यो छिमेकी, त्यो के अरे सुकुम्बासी भएको त्यो छिमेकी, गरिबीमा परेको छिमेकीलाई हामी दिन सक्छ? हामीले सक्दैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ है हामीले के ईश्वरसित हामी जोडिन हामी के अरे आवश्यकता छ एकदमै के अरे उहाँसित हामी जोडिराख्न, उहाँसित हामी बनिराख्न हामी एकदमै के अरे जरुरी छ। बाइबलले हामीलाई त्यही कुरा हामीलाई के अरे सिकाउनुहुन्छ है, परमेश्वरको वचनले।
आज मैले के अरे तपाईँहरूको माझमा के अरे राख्न चाहेको कुरा चाहिँ है, प्रार्थनाको योद्धा कसरी हुने। म तपाईँलाई यो अलिकति मात्रै आज म तपाईँहरूलाई अलिकति एक चिम्टी जति मात्रै राख्न सक्छु होला म। अनि आउने दिनहरूमा यो लामो छ है। अनि मलाई अर्कै कुरा भन्ने मलाई उयो भयो अहिले बोल्दै गर्दाखेरि, त्यस्तो के अरे विचार भयो, त्यस्तो मन भयो। अनि अहिले मैले त्यो कुरा राखेँ। मैले तपाईँहरूको माझमा राख्न चाहेको कुरा चाहिँ प्रार्थनाको योद्धा कसरी बन्ने है, यो कुरा, यो विषयमा तपाईँहरूको माझ मैले राख्न चाहिरहेको छु। अनि नम्बर एकमा चाहिँ प्रभु येशूलाई ग्रहण गर्नु एउटा कुरा हो। ध्यान दिएर सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु एउटा कुरा हो, अनि सम्बन्ध बनाइराख्नु फेरि अर्को कुरा हो। फेरि ग्रहण गर्नु, मुक्तिदाता प्रभु येशू भनेर ग्रहण गर्नु एउटा कुरा हो प्रभुलाई, अनि त्यसपछि चाहिँ अनि सम्बन्ध बनाइराख्नु चाहिँ फेरि अर्को कुरा हो। अनि के अरे चट्टानलाई ठुलो न ठुलो चट्टानलाई छुनु है एउटा कुरा हो, अनि सुरुङ खनेर गहिराईभित्र पस्नु फेरि अर्को कुरा हो है। सुरुङ खनेर तपाईँले अयुबको पुस्तकमा 28 अध्यायमा तपाईँले हेर्नुभयो भने 28 अध्यायको 8, मैले गल्ती गरेँ भने 8 पदबाट तपाईँले हेर्दै जानुभयो भने त्यहाँनिर सुरुङको कुरा गरिएको छ त्यहाँनिर है, सुरुङको कुरा गरिएको छ। अनि यता कोरिन्थीको पुस्तकमा पनि मैले यहाँ भेटेँ भने म तपाईँहरूको माझमा पाठ गरिदिनेछु। 10:4 रहेछ, पहिलो कोरिन्थी 10:4। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए, र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो भनेको छ यहाँनिर है, चट्टान भनेको छ यहाँनिर। अनि त्यो अयुबको पुस्तक तपाईँले 28 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर अयुबले त्यहाँनिर सुरुङ खन्नु भएको कुरा गर्नुभएको छ। अनि के अरे यो हाम्रो यात्रामा चाहिँ हामीले त्यो साँघुरो बाटोमा हिँड्दाखेरि चाहिँ हामीले सुरुङ खन्नुपर्छ है, हामीले सुरुङ खन्नुपर्छ। अनि सुरुङ खन्दाखेरि मात्र हामी के अरे त्यो घातक के अरे शत्रुहरूबाट हामी बाँच्न हामी सक्छौँ है। के अरे बाटोमा गोलियतहरू छन्, बाटोमा बिच्छी छ, के अरे बिच्छी भन्ने शब्द चलाएको छ तपाईँले लुका 19:10 अध्यायको 19 पदतिर होला कि त 19:10 हो कि 10:19 पदमा हो, त्यहाँनिर सर्प र बिच्छी भनेको छ त्यहाँनिर। भजनको किताबमा तपाईँले 91 तपाईँले 13 पदमा हेर्नुभयो भने त्यहाँनिर पनि त्यहाँनिर गोमन सर्पको कुरा गरेको छ त्यहाँनिर। त्यस्तो त्यस्तो कुराहरू छ हाम्रो यात्रामा है। त्यो चाहिँ सबै, त्यो चाहिँ परमेश्वरले साङ्केतिक हिसाबमा बोल्नु भएको हो, वास्तवमा त्यो दुष्ट आत्माहरू हो है, दुष्ट आत्मा। हाम्रो के अरे हाम्रो शत्रु चाहिँ पावलले के भन्नुहुन्छ भने के अरे हाम्रो शत्रु चाहिँ के अरे रगत र मासु होइन भनेको छ त्यहाँनिर। किनकि हामीहरूको युद्ध रगत र मासुको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा है, शत्रुहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा भन्नुभएको छ, प्रणालीहरूको विरुद्धमा, प्रभुत्वहरूको विरुद्धमा त्यहाँनिर त्यो कुराहरू गर्नुभएको छ है। त्यो कुराहरू पावलले त्यहाँनिर बताउनु भएको छ। अनि यो के अरे तिनीहरूको पनि स्टेप स्टेप हुन्छ, तिनीहरूको ऱ्याङ्क हुन्छ है। एउटाले एउटालाई काम अराउँछ, अनि अर्कोले अर्कोलाई अराउँछ, अर्कोले अर्कोलाई अराउँछ। शैतानको राज्यमा पनि त्यस्तो हुन्छ, त्यो तिनीहरूको प्रोटोकल है, के अरे तिनीहरूको ल त्यस्तो हुन्छ। शैतान हुन्छ प्रमुख, राजकुमार त्यही भयो, राजा त्यही भइगयो। अनि त्यस पछाडि चाहिँ प्रधानताहरू के अरे प्रभुत्वहरू हुन्छ। अनि त्यस पछाडि चाहिँ अनि प्रभुत्व के अरे प्रधानताहरू भयो। अनि त्यस पछाडि चाहिँ प्रणाली हुन्छ। त्यस पछाडि मात्रै दुष्ट आत्माहरू, हामी भुइँसेना भन्छौँ नि, सशस्त्रहरू है भन्छौँ नि, पुलिसहरू भन्छौँ नि हामी यहाँनिर भुइँसेना। अनि भुइँसेना चाहिँ दुष्ट आत्माहरू हुन्छ। सासुबारीमा झगडा हालिदिने, पास्टर पास्टरमा झगडा हालिदिने है, दिदी बहिनीमा दाजुभाइमा झगडा हालिदिने, सबै यो दुष्ट आत्मा कामहरू हो यो। त्यसो हुनाले गर्दाखेरि हामीले एक नम्बरमा हामीले हाम्रो ईश्वरलाई हामीले चिन्नुपर्छ। दोस्रो नम्बरमा चाहिँ हामीले हाम्रो शत्रुलाई चिन्नुपर्छ यो युद्धमा चाहिँ है। हामीले हाम्रो शत्रुलाई हामीले चिन्नुपर्छ अनि त्यसको टार्गेटलाई है, अनि त्यसको रणनीतिलाई हामीले थाहा पाउनुपर्छ। त्यो चाहिँ कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि हामीलाई परमेश्वरले बाइबल दिनुभएको छ अनि हामीलाई परमेश्वरले घुँडा दिनुभएको छ है, घुँडा दिनुभएको छ। अनि त्यसो गर्यौँ भने चाहिँ हामीले उसको रणनीतिलाई हामीले बुझ्न हामीले सक्छौँ। मैले एउटा कुरा यहाँनिर अघि मैले हेरिरहेको थिएँ, मलाई एकदमै मेरो हृदय छुइरहेको थियो यो शब्दले। वचन बिनाको प्रार्थना र दाँत बिनाको गिजा एउटै हो अरे। हाम्रो के अरे हामी के अरे प्रार्थना गर्ने त हामी भन्छौँ नि, तर अब हाम्रो प्रार्थनामा वचनको आधारमा हाम्रो प्रार्थना छैन भने तपाईँलाई मिठो मासु पकाएर ल्याएर दियो बस्तीबाट कुखुरा है, खसी, सलमन फिसहरू, दाँत छैन भने त कति के अरे नमज्जा हुन्छ। मेरो हजुरआमाको 97 पुग्दाखेरि एउटा मात्रै दाँत थियो, त्यही पनि फुर्केर खाँदै हुनुहुन्थ्यो, सुलित्तै लिई पठाउनु भयो। त्यस्तो पो हुन्छ त दाँत छैन भने त। त्यसो हुनाले गर्दाखेरि है वचन बिनाको प्रार्थना र दाँत बिनाको गिजा चाहिँ एउटै हो। अनि हाम्रो प्रार्थनामा चाहिँ वचनले भरिएको हुनुपर्छ। हाम्रो प्रार्थना चाहिँ वचन र प्रार्थनाले हाम्रो जीवन भरिएको हुनुपर्छ। अनि जसले चाहिँ के अरे तपाईँले के अरे दिनरात तपाईँले घुँडा टेकिरहनु भएको छ है, तपाईँले के अरे एकैचोटि धेरै धेरै प्रार्थना गर्न सक्नुहुन्न। तपाईँले 15 मिनट, आधी घन्टा, 1 घन्टा तपाईँले यसरी यसलाई वृद्धि गर्न सक्नुहुन्छ। यो अभ्यास हो, यो कसरत हो है। त्यसो हुनाले गर्दाखेरि मैले सुरुमा आधी घन्टा प्रार्थना गर्थेँ, 15 मिनट आधी घन्टा प्रार्थना गर्थेँ। अनि त्यस पछाडि चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, अहिले म समय मिल्यो भने 4 घन्टासम्म मैले म जान्छु। मैले के अरे एकचोटि म 7 घन्टासम्म पनि म प्रार्थनामा बसेको छु, त्यो अनुभव छ मलाई। 7 घन्टासम्म प्रार्थनामा गएको, वचन प्रार्थना वचन प्रार्थना है, त्यस्तो नै अनुभव छ। अनि यो म यति प्रार्थना गर्छु भनेर धर्मी देखाउन खोजेको नि होइन, तर तपाईँहरूलाई मैले सेयरिङ गरेको, त्यसरी वृद्धि भएर हामी जानुपर्छ भन्ने कुराहरूलाई यहाँहरूको माझ मैले बाँड्न चाहेको। त्यस्तो हुन्छ है। हामीले हाम्रो प्रार्थनामा हामीले एकदमै के अरे वचन हामीलाई चाहिन्छ, अनि वचन अनुसारको र वचन आधारमा हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि के अरे अघि मैले तपाईँलाई भन्दै थिएँ यो शीर्षकको विषयमा, अब अलिकति टाइम रहेछ, म 10 मिनट जस्तो जान्छु होला। अब प्रार्थनाको योद्धा कसरी बन्ने भन्नुहुन्छ भने चाहिँ के अरे यो धेरै लामो विषय छ। पहिलो नम्बरमा चाहिँ तपाईँको परमेश्वरले हामीलाई किन उहाँसित प्रार्थना गर्न भन्नुहुन्छ, प्रार्थना गर्नु भन्नुहुन्छ। एक नम्बरमा परमेश्वरले हामीलाई किन उहाँसित प्रार्थना गर्नु भन्नुहुन्छ। दोस्रो नम्बरमा के अरे दुई नम्बरमा चाहिँ धार्मिकताको छातीपाता र राजदण्ड है, के अरे दोस्रो नम्बरमा चाहिँ यो कुराहरू हामीलाई थाहा हुनुपर्छ। अनि तेस्रो नम्बरमा चाहिँ आत्मामा प्रार्थना गर्दा प्रार्थनामा हुने शक्ति है, आत्मामा। तपाईँले यहूदाको किताबमा 1 अध्यायको 20 पदमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर भन्नुभएको छ त्यहाँनिर यहूदाको किताबमा। थुप्रो ठाउँमा पावलले पनि लेख्नु भएको छ। अनि आत्मामा प्रार्थना गर्दा प्रार्थनामा हुने शक्ति 3 नम्बरमा। 4 नम्बरमा चाहिँ प्रार्थनामा अन्य भाषाको प्रयोग गरेर अर्थ खोल्नु है, अन्य भाषा बोल्ने अनि अर्थ खोल्ने है 4 नम्बरमा। अनि 5 नम्बरमा चाहिँ अगमबाणी गर्दै प्रार्थना गर्नु है, अगमबाणी है, परमेश्वरको वचन नै अगमबाणीको वचन हो, परमेश्वरको आत्मा नै अगमबाणीको आत्मा हो। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ अगमबाणी गर्दै प्रार्थना गर्ने। अनि 6 नम्बरमा चाहिँ अगमबाणी या प्रार्थनाको दल निर्माण गर्नु है, अगमबाणीको। अनि के अरे हामी के अरे टोटली के अरे हामीले चाहिँ म तपाईँलाई अलिकति म अर्को अलिकति अलिक अर्को कुरा राख्न चाहन्छु। हामी के अरे यो पुरानो के अरे यो के अरे पुरानो करारको त्यो ढाँचामा हामीले के अरे भन्दाखेरि पनि हामी के अरे नयाँ के अरे नयाँ करारको ढाँचामा चाहिँ हामी के अरे गयौँ भने चाहिँ असल हुन्छ है, असल हुन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ हामी के अरे यसको मतलब मैले भन्न चाहेको चाहिँ पुरानो मसकलाई चाहिँ हामीले फ्याँक्नु पर्ने हुन्छ। किनभने के अरे नयाँ दाखमत राख्नको लागि चाहिँ नयाँ मसकै हुनु पर्यो नि त है, नयाँ मसक हुनु पर्यो। त्यसो हुनाले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई के अरे नयाँ मसक हामीलाई दिन चाहनुहुन्छ र नयाँ दाखरस हामीलाई दिन चाहनुहुन्छ यो के अरे अन्तको समयहरूमा है, यो दिनहरूमा। त्यसो हुनाले गर्दाखेरि चाहिँ हामी टोटली के अरे नयाँ करारको हामी ढाँचामा हामी गयौँ भने चाहिँ एकदमै के अरे असल हुनेछ र हाम्रो जीवनबाट परमेश्वरले उहाँलाई के अरे काम गर्नुहुनेछ र उहाँलाई काम गर्न सजिलो पनि हुन्छ। अनि अर्को नम्बरमा चाहिँ मैले 6वटा पोइन्ट भने, यो कुराहरूलाई यहाँले ध्यान राख्नुहोस् होला। मैले अर्को नम्बरमा चाहिँ अनि परमेश्वरले हामीलाई किन उहाँसित प्रार्थना गर्नु भन्नुहुन्छ एक नम्बरमा है, किन परमेश्वरले हामीलाई उहाँसित प्रार्थना गर्नु भन्नुहुन्छ, आह्वान अनुरोध प्रभुले हामीलाई गर्नुहुन्छ, हामीले किन प्रार्थना गर्नुपर्छ भन्नुहुन्छ भने चाहिँ है, परमेश्वरले मानिसलाई अधिकार दिनुभयो है। परमप्रभु परमेश्वरले चाहिँ के गर्नुभयो, मानिसलाई अधिकार दिनुभयो। सुरुमा तपाईँले हेर्नुभयो भने चाहिँ परमेश्वरले मानिसलाई अधिकार दिनुभएको कुराहरू छ। उत्पत्तिको पुस्तकमा तपाईँले पाउनुहुन्छ। तपाईँले के अरे योनाको किताबमा तपाईँले पाउनुहुन्छ, 5 अध्याय हेर्नुहोस् न, योना पुस्तक। हामी यसमा धेरै स्टडी छ, यो स्टडी गर्दै हामी जानेछौँ। 5 अध्यायको तपाईँले 26 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ। ध्यान दिएर सुन्नुहोस्, न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो है, किनभने ऊ मानिसको पुत्र हो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ पृथ्वीमा आउनु हुँदाखेरि चाहिँ उहाँ मानिसको के अरे मानिसको स्वरूपमा उहाँ आउनु भएको छ, मानिसको प्रतिरूपमा प्रभु येशू ख्रीष्ट आउनु भएको छ है, प्रभु येशू ख्रीष्ट आउनु भएको छ। अनि पछि म यसको यो कुराहरू पनि म बताउँदै म जानेछु। अनि त्यो चाबी हो, यो चाहिँ चाबी हो, अनि जसले चाहिँ त्यो रहस्य खोल्यो र प्रार्थनाको विषयमा के अरे त्यो कुराहरू हामी के अरे बुझ्न हामी सक्दछौँ, त्यो कुराहरू हामी बुझ्न सक्दछौँ। यीशुले भन्नुभयो है, पिताले मलाई अधिकार दिनुभएको छ भन्नुभएको छ, किनभने ऊ मानिसको पुत्र हो भनेर यहाँनिर वचनमा लेखिएको छ है, मानिसको पुत्र हो। अनि म अनि के अरे अनि अर्को नम्बरमा चाहिँ, अनि अर्को नम्बरमा चाहिँ यहाँनिर मैले तपाईँहरूको माझ राख्न चाहेको कुरा चाहिँ मानिसको पुत्रको विषयमा चाहिँ पृथ्वीमा अधिकार प्राप्त गर्नको निम्ति चाहिँ यीशुलाई मानिसको पुत्र हुनु किन आवश्यक थियो भन्नुहुन्छ भने चाहिँ यसको उत्तर हुन्छ तपाईँले उत्पत्तिको किताबमा तपाईँले त्यहाँ पाउनुहुन्छ है। उत्पत्तिको किताबमा तपाईँले 1 अध्यायको 26 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ किन प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र भएर आउनु पर्थ्यो र त्यो अधिकार किन उहाँले प्राप्त गर्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ हामीले त्यो खण्ड हामीले पढ्यौँ भने चाहिँ हामी धेरै कुरा बुझ्न सक्छौँ त्यहाँबाट है। अनि अर्को नम्बरमा चाहिँ प्रभुले मानिसलाई एउटा ईश्वरीय उद्देश्यका निम्ति चाहिँ बनाउनु भयो है, परमेश्वरले उद्देश्यको निम्ति चाहिँ बनाउनु भयो। अनि मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, हामी उसलाई जमिनमा चलहल गर्ने अधिकार अनि शासन गर्न दिनेछौँ भन्नुभयो उहाँहरूले है। म यो खण्ड यहाँहरूको माझ पढ्नेछु। उत्पत्तिको किताब 1 अध्यायको 26 पद मा यसरी लेखिएको रहेछ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाओ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। यहाँनिर त्रिएक परमप्रभु परमेश्वरले यहाँनिर भन्नुभएको छ है, यहाँनिर हाम्रै स्वरूपमा र हाम्रै प्रतिरूपमा मानिसलाई बनाऊ भन्नुभएको छ। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ है परमप्रभु परमेश्वरले खोज्न आउनुभएको यो के अरे यो मासुको शरीरलाई होइन उहाँले खोज्न आउनुभएको। यसको मतलब के अरे यो मासुको शरीरलाई चाहिँ उहाँले व्यवस्था गर्नुहुन्छ भनेको होइन, तर उहाँले खोज्न आउनुभएको यहाँ हाम्रो जुन आत्मा परमेश्वरले हालिदिनु भएको छ नि, तपाईँले उत्पत्तिको पुस्तकमा 2 अध्यायको तपाईँले 7 पदमा त्यहाँ पाउनुहुन्छ। परमेश्वरले मानिस बनाउनु भयो र मानिसको र नाकबाट चाहिँ जीवनको सास उहाँले फुकिदिनु भएको छ। त्यो चाहिँ उहाँको अंश हो है, त्यो चाहिँ के अरे परमेश्वरको आत्मा हो, त्यो चाहिँ परमेश्वरको भाग हो त्यो चाहिँ। अनि परमप्रभु परमेश्वरले त्यो मनुष्यत्वलाई के अरे त्यो आत्मालाई परमेश्वरले बचाउन आउनु भएको। वास्तवमा हामी बलियो हो के अरे हुनु भनेको चाहिँ हामी शरीरमा होइन तर त्यसमा हो है। हामीले के अरे त्यसलाई हामीले कुरूप हुन दिनु भएन है, त्यसलाई हामीले भ्रष्ट हुन दिनु भएन, त्यसलाई हामीले चाहिँ हराउन दिनु भएन। पावलले के भन्नुहुन्छ भने तपाईँले एफिसीको पत्रमा तपाईँले 3 अध्यायको तपाईँले 16 पद पाउनुहुन्छ। त्यो के अरे परमेश्वरको महिमाको धनले चाहिँ तिमीहरूको भित्री मनुष्यत्वलाई चाहिँ बलियो बनाऊ भन्नुभएको छ त्यहाँनिर है, बलियो बनाऊ। अनि त्यसो हुनाले गर्दाखेरि चाहिँ हामी वास्तवमा तपाईँ र म नि परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिएको मानिसहरू हौँ। अनि हाम्रो यो शरीर, यहाँ हाम्रो यो बाहिरी शरीर जति धेरै शक्ति, जति शक्ति छ नि, जति शक्तिशाली छ, हामी यसो हेर्दाखेरि ज्ञानी देखिन्छौँ, बुद्धिमान देखिन्छौँ, चनाखो हामी देखिन्छौँ, स्वास्थ्य हामी देखिन्छौँ, त्योभन्दा अझै कैयौँ कैयौँ हजारौँ गुणा चाहिँ हामी भित्र हामी शक्तिशाली छौँ है, भित्र हामी शक्तिशाली छौँ। किनभने परमेश्वरले हामीलाई उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा हामीलाई बनाउनु भएको छ। अझै भजनकारले चाहिँ के भन्नुहुन्छ भने त उहाँले त तिमीहरू त देवहरू हौ भनेको छ त्यहाँनिर है। परमेश्वरको दासहरूले के भन्नुहुन्छ, कसै कसैले ए मैले पुस्तकहरू पढ्दा थिएँ, मैले किताबहरू मैले पाएको छु, हामीलाई है लिटल जिजस पनि भनेको छ, लिटल गड है, लिटल जिजस पनि हामीलाई भनेको छ। यसको मतलब परमेश्वरको त्यो शैतानले जस्तो परमेश्वरको सिंहासन ओगट्ने त्यो जिजस त्यो के अरे त्यो गडहरू होइन हामी, तर उहाँको आराधना गर्ने है, उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा बन्नेका हामी मानिसहरू हौँ। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन है, यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। बाइबलले यहाँ स्पष्ट भन्दछ। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ है, हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा। यानि त्रिएक परमेश्वरले त्यो कुरा यहाँनिर बताउनु भएको छ। अनि त्यस पछाडि चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ अनि माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भन्नुभएको छ त्यस पछाडि चाहिँ है। अनि म तपाईँलाई एउटा रहस्य कुरामा बताउन चाहन्छु, जो व्यक्ति परमेश्वरसँगको सङ्गतिमा रहिरहन्छ, जो व्यक्ति परमेश्वरसितको सम्बन्धमा रहिरहन्छ, त्यो व्यक्तिले अहिले पनि के गर्छ, अधिकार गर्न सक्छ है, अधिकार गर्न सक्छ त्यो व्यक्तिले अहिले पनि है, अहिले पनि त्यो के अरे, किनभने परमेश्वरले जुन कुरा दिनुहुन्छ नि, परमप्रभुले जुन कुरा दिनुहुन्छ त्यो कुरा चाहिँ कहिले पनि के अरे उहाँको प्रोटोकल है, उहाँको प्रोटोकल, उहाँको त्यो के अरे ल कहिले पनि उहाँले, उहाँको वचन कहिले पनि उहाँले त्यसको के अरे एगेन्स्टमा उहाँ जानुहुन्न, कहिले पनि जानुहुन्न। पावलले एकदमै शक्तिशाली कुरा यहाँनिर एउटा वचन उहाँले भन्नुभएको छ रोमीको किताबमा। कसैले गन्तीको किताब 23 के अरे 19 पद पढिदिनुहोस् त, म त्यो वचनमा खोज्दै गर्छु। 23:19 कसैले पढिदिनुहोस् भेट्नुभयो भने।
यहाँ यसरी लेखिएको छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? आमेन।
आमेन है। त्यहाँनिर परमप्रभु परमेश्वर भन्नुभयो, त्यहाँनिर है परमप्रभु परमेश्वर भन्नुभएछ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न भनेर त्यहाँ लेखिएको छ है, लेखिएको छ। अनि के अरे आदम र हावाले कहाँनिरको अनि के अरे फेसो फुस्कायो भन्नुहुन्छ भने चाहिँ आदम र के अरे हावाले चाहिँ जब 3 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ के अरे शैतानसित धेरै के अरे उयो भएपछि चाहिँ के अरे हावा र के अरे शैतानको धेरै के अरे त्यहाँनिर सङ्गति भएपछि चाहिँ उसले उसको कुरा मानेको छ है, मानेको छ। अनि त्यस पछाडि चाहिँ सबै उनीहरूलाई दिएको त्यो महिमा, अधिकार, त्यो अनन्तता, त्यो जीवन सबै कुरा शैतानले के अरे चोरेर लगिदियो है, के अरे उसको के अरे बसमा भयो, त्यो सबै कुराहरू चाहिँ उसको बसमा भयो। अनि मैले यहाँबाट तपाईँलाई बताउन चाहेको चाहिँ शैतानले है स्त्रीलाई है हाम्रो के अरे सुरुको हाम्रो के अरे आमालाई उसले के अरे चलाएको छ शैतानले है, स्त्रीलाई चलायो र परमेश्वरले त्यो शैतानको कामलाई नष्ट गर्नको लागि पनि परमेश्वरले स्त्रीलाई नै चलाउनु भयो। उहाँले कसलाई चलाउनु भयो भन्दाखेरि स्त्री र स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा दुश्मनी हालिदिनेछु भन्नुभयो प्रभुले।
अनि उहाँले मरियमलाई चलाउनु भयो है। उहाँले मरियमलाई, शैतानले हावालाई चलायो, उसलाई प्रयोग गर्यो। तर हाम्रो परमेश्वरले पनि शैतानलाई मृत्युको शक्तिलाई रद्द गर्नको लागि है, शैतानको कामलाई नष्ट गर्नको लागि चाहिँ, पापलाई नष्ट गर्नको लागि चाहिँ उहाँले पुत्रलाई है, स्त्रीद्वारै उहाँले ल्याउनु भयो, मरियमलाई प्रयोग गर्नुभयो प्रभुले। कस्तो अद्भुत र अचम्मको काम उहाँले गर्नुभएको छ प्रभुले। रोमीको किताब 11 अध्यायको 21 पद रहेछ। यहाँनिर पावलले यो खण्ड पढेर म राख्छु होला सायद, अनि हामी अर्को पालि फेरि यो कुरालाई स्टडी गर्नेछौँ, यहाँहरूको माझमा म राख्नेछु। एउटा खण्ड पढ्छु अहिले चाहिँ, यो पछि भन्नुपर्ने थियो तर अहिले अब स्टडी गर्दै जाँदाखेरि मलाई यो वचन मलाई भन्न मन पर्यो, राख्न मन पर्यो यहाँहरूको माझमा। रोमीको किताबमा 11 अध्यायको 21, 29 रहेछ, सरी 29 रहेछ। मैले पढेँ ल यहाँको माझमा। किनभने परमेश्वरका वरदान र बोलावट अटल छन् भन्नुभएको छ यहाँनिर है, अटल छन् परमेश्वर, किनभने परमेश्वरको वरदान र बोलावट अटल छन्। अनि परमेश्वरले आदमलाई जुन कुरा दिनुभएको छ नि, त्यो परमेश्वरले अहिले पनि बदल्नु भएको छैन। त्यो अहिले पनि जो के अरे जसले चाहिँ उहाँसितको के अरे सम्बन्ध र के अरे सङ्गतिमा कायम राख्छ, अनि त्यो उहाँले दिनुभएको त्यो मान्छेलाई भित्रको हाम्रो आत्मालाई भ्रष्ट पार्दैन, अपवित्रता पार्दैन, संसारसँग सार्दैन, त्यो व्यक्तिलाई चाहिँ अझै पनि परमेश्वरले त्यो कुरा राखिदिनु भएको छ। त्यो अधिकार परमेश्वरले त्यो व्यक्तिबाट खोज्नुहुन्न। त्यसो हुनाले गर्दाखेरि चाहिँ शैतान एकदमै चलाक छ है, दुष्ट एकदम चलाक छ। पावलले के भन्नुभएको छ भने तपाईँले एफिसीको पत्रमा 3 अध्यायको 4 अध्यायको तपाईँले 27 पदमा पाउनुहुन्छ, दियाबलसलाई मौका नदेऊ भन्नुभएको छ। हुन्छ, म यति नै राख्न चाहन्छु, पछि यो कुराहरू म यहाँहरूको माझमा राख्छु ल। हुन्छ, जय मसीह यहाँ सबैजनालाई। God bless you. Merry.